त्यो खोलो झैँ उर्लेको छ्यासको नारितले भाँडै थुक्न पर्छ।
ल हुन्छ हुन्छ झाँक्री बा, ल के के गर्नुपर्छ ल भन्नुहोस्, हामी फटाफट गर्छौँ, छिटो छिटो भन्दा छिटो निको पारिदिन पर्यो।
ल हुन्छ हुन्छ।
ल झाँक्री खेल्न लाग्यो हो। ल सड्केको हो कि मड्केको हो कि ढाड फड्केको हो, आयो बखर छिमेकी के के चाहिन्छ त्यो सबै बताउनु पर्यो।
ल हुन्छ हुन्छ बा, हुन्छ हुन्छ।
ल झाँक्री बा, आफ्नो तयारी गर्नुहोस्, म घरभित्रको तयारी।
ल हुन्छ।
र चुल्ली ताउकेले भाँडा लिएर आइसकेको छ। ताउके नाम गरेको एकजना चुल्ली, सुके नाम गरेको झाँक्री। त्यति बेला त्यो धनबहादुरको परिवारमा
सास फेर्न साह्रै गाह्रो भयो।
हामी देख्न सक्छौँ वनवास बित्दै जाँदा
झाँक्री बा,
साह्रै साह्रै दुखिरहेको छ गर्दा।
यति बेला चुल्ली र झाँक्री घरमा आएर आफ्ना सरसामान बोलिराखेको छ।
ल झाँक्री बा, अरू के के चाहिन्छ भन्नु।
ल सेफुक चाहिन्छ, आलु फुक्न पर्यो।
म कहाँ राख्छु जीव?
ल ल हुन्छ।
हो तल भाइको कोठामा।
ल छोरी ढला अक्षता चामल के के चाहिन्छ ल लिएर आऊ।
मरे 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 मरे। ए गोरे
लगाइदिए लगाइदिए।
मरे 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 मरे।
यति बेला ध्वजा भान्दा पहिले भाँडा।
हराउँदै हुनुहुन्छ आफ्ना छिमेकी
मरे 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 मरे। ए गोरे मामा त मरे।
यति बेला हराउँदै हुनुहुन्छ। धामी
ए नाच्यो नाच्यो नाच्यो, त्यति
ए गोरे मामा त मरे।
आफ्नै सुके
अब नाच्नु पर्दैन। धामी झाँक्री बोला छ, झाँक्री बोला छ।
धामी बस्न थालिसकेको छ। उसको चुल्ली ताउके यति बेला ध्वजा बाँध्दैछ। आफ्ना सरसामानलाई ऊ ताना बाना पुरिराखेको छ।
ए यता आँट लगाइदिए।
छोरा म त मरे।
ए हाम्रो बालाई के भयो खोइ, छिटो गर्नु न झाँक्री बा।
मेरो छाती दुख्यो, छाती दुख्यो, मुटु पनि खाइरहेको छ, म त फोक्सो
हुन्छ हुन्छ, ल अभी म गर्दैछु तिमीलाई।
ला ताउके खोल्चा जाऊ।
के के चाहिन्छ छिटो भन्नु है झाँक्री बा, अलि छिटो निको गरिदिन पर्यो।
ल गर गर ताउके छिटो। थुक्न पर्छ।
झाँक्री बालाई के के चाहिन्छ? खाना खानुहुन्छ झाँक्री बा?
बरु भात खाना भन्दा त बरु एक बोतल यसो जल खान पाइन्थ्यो।
जल पनि छैन घरमा, जा पसलबाट टङ्कुला लिएर आइजा।
ल हुन्छ हुन्छ।
ए मरे मरे भन्न लाग्यो, अलि चाँडो छिटो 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 गऱ्यो।
ल हुन्छ।
ए झाँक्री बा, लो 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 चाँडो चाँडो खाएर।
लु हजुर, यो बस्न पर्यो। ल अहिले कपाल ढाक है। भनेपछि हेर भनेपछि गर्भवतीकोमा
ल झाँक्री बा, दुधको दुध पानीको पानी लो, यथार्थ छुट्याउनु पर्यो।
दुधको दुध पानीको पानी छुट्याउनु पर्यो। यसले शिवरात्रि भनिन यसले शिवरात्रि नभनिकन यसले सबै सेवन गर्दै गयो। यसको रूपमा शरीरमा पहिलेदेखि यसको
ल दुधको दुध पानीको पानी लो परमेश्वर, लो परमेश्वर, लो खुट्याउनु पर्यो परमेश्वर उहाँले। दुधको दुध पानीको पानी खुदाउन पर्यो महादेवले।
पर हुतल्न धाइरहेको यसलाई सोही नभन्ने, रातमा भन्ने दिन नभन्ने भनिकन यसले यसलाई खुब जोर गर्दा गर्दै यसको जन्म हानि
हे परमेश्वर, के गर्नुपर्छ यसलाई?
भाले कुखुराको भाले र एउटा बोका चाहिन्छ। म ठिक पारिदिन्छु। यदि ठिक होइन भने मेरो नाम नलिएस परमेश्वर।
खै गोरीकी आमा छ कि छैन कुखुराको भाले?
जा जा गोरे लिएर आइज, त्यो ढुम्मा कुखुराको चल्ला छ, भाले चल्ला।
हुन्छ।
मरे गोरे कामा त मरे, गोरे कामा त मरे।
अब झाँक्री बस्दै हुनुहुन्छ, ठिक हुनुहुन्छ क्या? नआत्तिनुहोस् त्यसो।
अब मरे बाँच्दैन के।
बा अब ठिक हुन्छ, नआत्तिनु। ल ठिक हुन्छ, अब नआत्तिनुहोस् अब झाँक्री बाबा।
भाले चल्लो आएछ, भाले भाले आएछ, भाले भाले। यिनीहरू झाँक्री बा।
यसरी झाँक्री बसेर जाँड रक्सी भाङ धतुरो चरेसको नसा देखाएको छ। उसले रातो भाले र कालो बोका काटेर अब धनबहादुरलाई ठिक बनाउने बाचाको साथ अब केही समय जाँदैछ। जानको साथमा धनबहादुरले अझ विषेक हुँदैन। विशेष नभइसकेपछि के के हुन्छ त्यसपछि हेरौँ। धनबहादुर यति बेला पातला बनाउँदैछ, ध्वजा बाँड्दैछ, चल्ला कुखुराको भाले सप्ताइसकेको छ। अझै सफल भएको छ धनबहादुरलाई, अझै सफल भएको छ धनबहादुरलाई। यति बेला बुवाको स्याहार सुधारमा लागेको छ। ठुली छोरी र सानी छोरी पनि सँगै छन् भने गोरीकी आमा निन्दाउनु मुख लाएर यति बेला आफ्नो श्रीमानको अवस्था देखेर अत्यन्त छन्। झाँक्री तानाबाना बुनिराखेको छ, तर खै भन्न सकिँदैन के हुन्छ।
हेर हेर मैले भनौँ तँलाई कसरी
भन भन
भनौँ कि नभनौँ? हेर हेर भनौँ कि नभनौँ?
भन भन।
ल यसलाई पातला बनाइकन फाल्नु पर्यो।
ल अरू फात्लालाई के चाहिँ के चाहिन्छ?
अरू ध्वजा बनाउनु पर्यो। पार्टी त छाङ्गी चढाउनु पर्यो, छाङ्गी चाहिन्छ।
भाले आइसकेछ भाले।
ल हेर धन्य भनौँ तँलाई कसले यस्तो गराएको हो? यहीमा छ त्यसले यस्तो गराएको छ। यही छ, यही।
अब रक्सीको बोतल पनि सत्ताएको छ। सायद गोजीमा चुरोट र खैनी पनि होला। हाम्रो झाँक्री बाको आङभरि खैनी, अगाडिपट्टि तम्बुला, रक्सी 3 पाने हो कि 7 पाने खै भन्न सकिँदैन। यति बेला चुल्मी ताउकेले यति बेला पातला फाल्न तयारी अवस्थामा छ, फाल्दैछ। 1 सेक्क 2 सेक्क 3 सेक्क भन्दै झाँक्री र यति बेला चुल्मी भाले सँगसँगै राखिएको छ। अब झाँक्री फर्किएर आउँछ, झाँक्री फर्किएर आउँछ। झाँक्री नजिकै आफूले जुन दिएको चिज बुझाउन गइसकेको छ, फर्केर आइसकेको छ। यति बेला अब बिरामीलाई बिसेक हुन्छ, बिसेक हुन्छ कि? अब यसरी अब उसको सबै सामग्रीहरू खोलेर अब झाँक्री सुके र चुल्की दाउके बिस्तारै घर जान्छन्। आफ्ना दान दक्षिणासहित जान्छन्।
लौनु झाँक्री बा, राख्नुहोस् अक्षता।
तिमीलाई त मजाले
यति बेला झाँक्री आफ्नो
तिमीले जीवन नाचेको हेल्थ्यौ? ए मनिषा, जीवन नाचेको हेल्थ्यौ?
चामल र भेटी लिएर छिटो छिटो गर्दै घर परिवारलाई बिदाई गरी घर गएको छ। अब झाँक्रीबा के भनेर जानेछन् त? झाँक्रीबा के भनेर जानेछन् त धनबहादुरलाई?
हे जाने, अब यति गरेपछि पनि भएन भने अर्कोचोटि गर्ने, त्यसपछि अस्पताल लाने।
यति बेला झाँक्री र चुल्मी गइसकेका छन्। उसले भनेको छ भोलि बिहान भालेको भोलि बिहान घामको धारसँगै ठिक हुनेछ तपाईँलाई भनेर ऊ गइसकेको छ। अझै यति बेला आइपुगेका छन्।
ल भाइहरू, ल ल ल ल, गोरेको बालाई चाहिँ के भयो के भयो?
अङ्कल के भयो तपाईँलाई?
निकै हुन्न?
के भएको हो?
बिरामी हुनुहुन्छ? के भएको के भएको? झाँक्री बसालेर पनि हुन्न।
ओहो अङ्कललाई के भएको हो?
के भयो के भयो? बिरामी हुनुहुन्छ?
अनि हस्पिटल लानु भएन?
नै, झाँक्री त बसालेको हो, झाँक्री बसालेर ठिकै हुन्न।
झाँक्री बसालेर हुन्छ अहिलेको जमानामा त तपाईँहरूले हस्पिटल लाने काम गर्नुपर्छ नि। हस्पिटल लगेपछि डाक्टरहरूले औषधि दिनुहुन्छ, उपचार गर्नुहुन्छ अनि सन्चो हुन्छ। ल ल ल ल छिटो ल ल चाल हस्पिटल लानुपर्छ है, हस्पिटल लानुपर्छ।
ए हस्पिटल लैजाउन पैसा चाहिन्छ होला। नानीहरू जाउँ, तिमीहरू, म पैसा खोजेर आउँछु है।
ल ल अलि राम्रोसँग, अलि माथितिर ल ल ल ल तपाईँहरू दुईजना छिटो आउनु ल।
बाबु अम्मी छिटो आउनु होला है।
हेलो, यति बेला धनबहादुरलाई स्वास्थ्य चौकीमा पुर्याइएको छ। अब सोलमारी स्वास्थ्य चौकी लपडाँडाका विनय के भन्नुहुन्छ?
हेलो,
यो बिरामीलाई के भएको?
धेरै दिनदेखि भयो डाक्टर साहब, झाँक्री बसालेर पनि निको भएन हाम्रो बालाई।
के भइरहेको थियो?
सुरुदेखि अहिलेसम्म यो बिरामीको नाम के हो भन्नु त?
धनबहादुर थापा।
धनबहादुर थापा। कति वर्षको भयो?
50 वर्षको।
50 वर्षको। घर कहाँ हो नि यसको? यसको घर कहाँ हो? जहाँ भन्ने घर कहाँ हो यसको?
झाँक्री बसेौडा हो डाक्टर साहब।
ठिकै छ। यो बिरामी चाहिँ धेरै सिरियस भयो जस्तो छ। बिरामी आँखा धेरै बिग्रेका छन्। बिरामीले पहिला यसको बीपी चेक गरौँ। बिरामीको बीपी चेक हुन्छ।
त्यति बेला इन्चार्ज वीरेन्द्र झा धनबहादुरको स्वास्थ्य चेक जाँच गर्दै हुनुहुन्छ। अब के हुन्छ धनबहादुरको अवस्था यहाँहरूले पक्कै हेर्नुहुनेछ।
छिटो छिटो गरिदिनुहोस् डाक्टर साहब, हाम्रो बा मर्न लाग्नु भयो।
के हुन्छ हेरौँ। त्यसपछि वीरेन्द्र झा चेक जाँच गर्दै हुनुहुन्छ। उहाँको बीपी चेक भइसकेको छ, ब्लड चेक भइसकेको छ। अब उहाँलाई थर्मोमिटरले उहाँको ज्वरो नापिएको छ, तापक्रम। यति बेला के हुन्छ, केही समयपछि उहाँको रिजल्ट आउनेछ। ल्याब टेस्टपछि उहाँको सम्पूर्ण चेक जाँचपछि उहाँको अवस्था, उहाँको कन्डिसन हामीलाई पक्कै पनि जानकारी हुनेछ। यति बेला के छ त उहाँको स्थिति? घर परिवार सोध्दैछन्।
यति बेला बिरामी धनबहादुर धेरै सिरियस अवस्थामा गइसकेको छ। यसलाई नसाले गर्दा, रक्सीले गर्दा अब
डाक्टर साहब, आमा पनि आउनु भएको छैन, बा सिरियस हुनु के गर्ने अब?
बिरामी धनबहादुरको जीवन गइसकेको छ। एउटा रक्सीको कारणले गर्दा उसको जीवन नै अन्त्य भइसकेको छ। समाजमा रक्सीले गर्दा आउने कुरीतिहरू र रक्सीले गर्दा आउने व्यवहारहरू, एउटा कुलतले गर्दा, खराब बानीले गर्दा आज धनबहादुर गइसकेको छ। उसका साथीहरू पनि थुप्रै थिए, ती साथीहरूले गर्दा उसको जीवन नै अन्त्य भएको छ। त्यसले गर्दा हामीले समाजमा यस्ता कुलत र बानी बेहोराहरू नगर्नको लागि सम्पूर्ण न्यायप्रेमी समुदायलाई हामीले आग्रह गर्दछौँ।